सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ ठगीमा संलग्न पक्राउ सम्बन्धी प्रसङ्गबाट। धनुषा प्रहरीले अनलाइन ठगीमा संलग्न रहेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत फेक एकाउन्ट बनाएर ठगी गरेको आरोपमा धनुषा प्रहरीले 7 जनालाई पक्राउ गरेर बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। उनीहरूले अनलाइनको दुरुपयोग गरेर 2,63,09,312 रुपियाँ ठगी गरेको धनुषाका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा धनुषा धाम नगरपालिका 1 का 23 वर्षीय सुरज शाह, सर्लाही बरहतवा 7 का 22 वर्षीय नितेश कुमार शाह, गौशाला नगरपालिका 1 का 22 वर्षीय रोशन शाह र सोही ठाउँका 21 का सुधीर कुमार महतो, 19 वर्षीय अमित कुमार शाह, क्षीरेश्वरनाथ नगरपालिका 2 का 22 वर्षीय श्याम सुन्दर महरा र सोही ठाउँका 20 वर्षीय रामकुमार महरा रहेका छन्। पक्राउ परेकाहरूको साथबाट 10वटा मोबाइल समेत फेला परेको छ। ती मोबाइलबाट विभिन्न बैंक तथा वित्तीय संस्था तथा वालेट आईडी समेत गरी 187वटा खाता खोलेर प्रहरी अनुसन्धानमा देखिएको छ। उनीहरूले सस्तो दरमा सामान दिने भनेर अग्रिम भुक्तानी लिएर सम्पर्कविहीन हुने गरेका थिए। हालसम्म उनीहरूको 21वटा फेक एकाउन्ट र पेज फलो फेला परेको प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो। मेयरलाई विद्यार्थीको प्रश्न, हामी कहिलेसम्म अर्को पालिकाको विद्यालयमा पढ्न जाने? सर्लाही हरिपूर्वा नगरपालिकाका विद्यार्थीले पढ्नैका लागि छिमेकी पालिका जानुपर्ने बाध्यता कहिलेसम्म बेहोर्नु पर्ने हो भनेर बारम्बार प्रश्न गर्दै आएका छन्। उनीहरूले स्थानीय सरकारलाई आफ्नै पालिकामा पठन पाठनको वातावरण बनाउन माग गरेका छन्। हरिवनमा आयोजना गरिएको बालबालिकासँग मेयर कार्यक्रममा नगरमा शैक्षिक अवस्था खराब भएको गुनासो गर्दै विद्यार्थीहरूले विद्यालय शिक्षाको गुणस्तरीय सुधार गर्न आग्रह गरेका हुन्। हरिपूर्वा नगरपालिका 7 डुमरियाका विनाश भण्डारीले गाउँमै रहेको विद्यालयमा पठन पाठन हुन छाडेपछि छिमेकी पालिका ईश्वरपुर जाने गरेको बताउनुभयो। उहाँले मेयर विनोद कुमार शाहसँग कहिलेसम्म छिमेकी पालिकाको स्कुल जाने भन्दै गुनासो गर्नुभयो। हरिपूर्वा नगरपालिका 4 मा रहेको श्री जनता आधारभूत विद्यालयमा नियमित पठन पाठन हुने, शिक्षक नियमित नआउने, आए पनि कक्षामा नजाने समस्या रहेको उहाँको भनाइ थियो। विद्यालय विद्यालय जस्तो छैन, छात्रा भण्डारीले भन्नुभयो। विद्यालय नै तर्साउने घर जस्तो भएको छ। हामी कसरी उत्साहित भएर पढ्ने, स्थानीय जनप्रतिनिधिले समेत व्यवस्था गरेको उहाँको गुनासो छ। लामो बाटो छिचोलेर आफूसँग गाउँका धेरै बालबालिका अहिले दैनिक ईश्वरपुर नगरपालिका 15 श्री जनता मावि गोनाहामा पढ्न जाने गरेको उहाँको भनाइ छ। कार्यक्रममा मेयर शाहले छात्र छात्राको प्रश्न तथा जिज्ञासा सुनिसकेपछि उहाँले पनि आफ्नो गुनासो सुनाउनुभयो। निर्वाचित भएका 2 वर्षसम्म प्रशासकीय अधिकृत खोज्न सिंहदरबार धाउँदै व्यस्त भएका उहाँको भनाइ छ। बाँकी समय आफ्नो एजेन्डा अनुसार स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको मेयर शाहले बताउनुभयो। लागु औषध, बालबालिका लगायतका अवांछित गतिविधिमा संलग्न जो कोहीलाई कारवाहीका लागि पहल गरिरहेको बताउनुभयो। गाउँमा विद्यालय नियमित नचलेका कारण बालबालिका स्कुल नियमित जाँदैनन्। यसले गर्दा कुलतमा लाग्ने, बीचमै पढ्न छाडेर हिँड्ने जस्ता समस्या बढ्दै गएको छ। यसले गर्दा बालबालिकाको पठनपाठन पूरा हुँदैन। धेरै बालबालिका अहिले पनि पूर्ण रूपमा कुलतमा लागेको भन्दै अहिले उहाँले चिन्ता व्यक्त गर्नुभयो। विद्यालय नियमित गरिदिन र आवश्यकता अनुसार शिक्षक र भौतिक संरचनाको प्रबन्ध गरिदिने भण्डारीले नगर प्रमुख शाहसँग माग गर्नुभयो। प्रशासनले तुरन्त कारवाही प्रक्रिया अगाडि नबढाउने र गाउँ समाजले समेत परिवेश र संरचनालाई दोष दिएर उम्किने गरेको उहाँको भनाइ छ। पालिका तथा वाडा वाडामा बालमैत्री पुस्तकालय, कम्प्युटर सहितका कक्षा सञ्चालन गर्न बालबालिकाको आग्रह थियो। नगर शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका योजना प्राथमिकताका साथ सुरु गर्नुपर्ने सहभागी छात्राको माग छ। भारतले पाकिस्तानमाथि सुरु गरेको आक्रमणको जसपा नेपालले विरोध गरेको। जसपा प्रवक्ता मनिष सुमनले विज्ञप्ति जारी गर्दै आतंकवादीहरूले 22 अप्रिल 2025 का दिन भारतको जम्मू कश्मीर पहलगाममा नेपाली नागरिक सुदीप नेउपाने सहित 28 जना पर्यटकको जघन्यपूर्वक हत्या गरेको जनता समाजवादी पार्टी नेपाल उक्त हिंसात्मक, आतंकवादी र मानवता विरोधी घटनाको घोर निन्दा गर्दै भर्त्सना गर्दछ। उहाँले आतंकवाद विरुद्धको लडाईँमा जनता समाजवादी पार्टी नेपाल समर्थन र एकबद्धता व्यक्त गर्ने बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, आतंकवादको कुनै जात, धर्म वा राष्ट्रियता हुँदैन। जसपा नेपाल आतंकवादको कुनै पनि रूप कदापि स्वीकार गर्न सक्दैन। विकसित घटनाक्रमले हाल दक्षिण एसियाली क्षेत्रमा चुलिँदै गएको द्वन्द्वात्मक अवस्था, आपसी अविश्वास र राजनीति अस्थिरताले सम्पूर्ण क्षेत्रीय शान्ति, स्थायित्व र विकासमा नकारात्मक असर पार्ने खतरा देखिएकोले यसप्रति पनि पार्टी गम्भीर चिन्ता व्यक्त गर्दछ। जसपा नेपाल समस्त दक्षिण एसियाली मुलुकहरूलाई आपसी संवाद, कूटनीतिज्ञ पहल र सहकार्यबाट समाधान खोज्न आग्रह गरेको छ। हाम्रो पार्टी सधैँ शान्तिपूर्ण सहअस्तित्व, लोकतान्त्रिक मूल्य र मान्यता अधिकारको पक्षमा प्रतिबद्ध रहँदै आएको छ। यो आगामी दिनहरूमा पनि यस्तै मान्यताका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक पद्धति र प्रविधिको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्न जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा कानून दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनास्था वृद्धि गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको बताउनुभयो।
उपस्थित सम्माननीय उपराष्ट्रपतिजी, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष, सबै सम्माननीय माननीयहरू र सम्पूर्ण न्याय तथा कानुन कर्मीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम विक्रम सम्वत 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन 2008 लागू भएको ऐतिहासिक दिनको सम्झनामा प्रत्येक वर्ष मनाउँदै आएको यस कानुन दिवसको उपलक्ष्यमा यस समारोहमा उपस्थित यहाँहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रधान न्यायालय ऐन 2008 लागू भएको उक्त दिन नेपालको न्यायिक इतिहासमा न्यायपालिकाको कार्यगत स्वतन्त्रता र संस्थागत स्वायत्तता सुनिश्चित गर्ने प्रारम्भ बिन्दुको रूपमा रहेको छ। राज्यको कार्यकारिणी, विधायकी र न्यायिक अधिकार एउटै निकायबाट प्रयोग भइरहेको तत्कालीन अवस्थामा यो ऐन लागू भएपछि व्यावहारिक रूपमै शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानुन जगतमा यो दिनको विशेष महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। सन्दर्भमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहने हुँदा आजको यस दिनले न्याय र कानुनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो गुरुतर दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको छु। आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले मूल्य मान्यता सहित मान्यताहरूप्रति प्रतिबद्ध रहँदै सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहेको बताउनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संविधानलाई देशको मूल कानुनको रूपमा मान्यता प्रदान गर्नु तथा राज्यका हरेक अङ्ग र निकायहरूको काम कारवाही संविधान अनुकूल हुनु नै कानुनी राज्यको मुख्य मान्यता रहेको बताउनु भएको छ। कानुन दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश राउतले संवैधानिक सर्वोच्चता कायम गर्ने सन्दर्भमा न्यायपालिकाले चालेका कदमहरू कानुनको शासनको कसीमा सुखद र सन्तोषपरक पक्षहरू रहेको बताउनुभयो। उहाँले संविधानले सुनिश्चित गरेको व्यवस्थाहरू र कानुनद्वारा निर्धारित पद्धतिहरू जतिसुकै सबल भए पनि निर्जीव कानुन अक्षरहरूलाई जीवन्तता दिने काम सरकारको कार्यकुशलता र प्रभावकारी भूमिका निर्भर हुने बताउनुभयो। प्रधान न्यायाधीश राउतले संविधानले अवलम्बन गरेको संघीय शासन प्रणालीमा न्यायको प्रवाहको संस्थागत प्रबन्धमा केही संरचनात्मक परिवर्तन गर्दै सारभूत रूपमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्याय प्रवाह गरेर कानुनी न्यायको अवधारणालाई संविधानको मौलिक वस्तुको रूपमा व्यवस्थित गरिएको बताउनुभयो।
विभिन्न कालखण्डमा जारी भएका संविधानले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई निरन्तरता दिँदै आएका थिए। संवैधानिक विकासक्रममा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य र मान्यतालाई अङ्गीकार गरिँदै आएको सन्दर्भमा तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 तथा नेपालको अन्तरिम संविधान 2063 ले स्वतन्त्र न्यायपालिकाको अवधारणा र व्यवस्थालाई आत्मसात गर्दै शक्ति सन्तुलन र नियन्त्रणको सम्बन्धमा थप सशक्त प्रावधानहरूको व्यवस्था गरेको थियो। नेपालको संविधानले अवलम्बन गरेको सङ्घीय शासन प्रणालीमा न्यायको प्रवाहको संस्थागत प्रबन्धमा केही संरचनात्मक परिवर्तन गर्दै सारभूत रूपमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणालाई संविधानको मौलिक अन्तर्वस्तुको रूपमा व्यवस्थित गरिएको छ। पनि निर्जीव कानुनी अक्षरहरूलाई जीवन्तता दिने कार्य संस्थाहरूको कार्यकुशलता र प्रभावकारी भूमिकामा निर्भर हुने गर्दछ। क्र्याकलापहरू सञ्चालन हुँदै आएका छन्। म यस अवसरमा मेरा अग्रज पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यूहरू र एवं पूर्व मान्य न्यायाधीशज्यूहरूको योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। कार्यक्रमहरू केन्द्रित छन्। रणनीतिक योजनामा आधारित भई सर्वोच्च अदालत र देशभरिका अदालत एवं न्यायाधिकरणले प्रत्येक वर्ष आफ्नो वार्षिक कार्ययोजना निर्माण गरी न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउँदै सर्वसाधारणको न्यायमा पहुँच अभिवृद्धि गर्ने उद्देश्यका आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। न्यायपालिका।
प्रधान न्यायाधीश राउतले संविधानको कार्यान्वयन र कानुनी शासनलाई बलियो बनाउन सबै सरकारवालाहरूको सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले काङ्ग्रेस कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको बताएको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकपछि बोल्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेस आतंकवादको विरुद्धमा रहेको बताउनु भएको हो। उहाँले भारत र पाकिस्तानको बीचमा भइरहेको द्वन्द्वप्रति पार्टीले निहत्था नागरिकमाथि भएको आक्रमणको निन्दा गरेको बताउनुभयो। उहाँले काङ्ग्रेसले आतंकवादको खिलाफमा हुने कारबाहीलाई हामी जायज ठान्ने बताउनुभयो।
टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ। सँगसँगै अर्को जति पनि यो संवैधानिक संरचनाहरू छन् त्यसलाई पनि त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। सँगसँगै यो जुन भारत र पाकिस्तानको बीचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कङ्ग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गऱ्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ। आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ। र यो जुन अहिले चाहिँ युद्धको स्थिति सिर्जना भएको छ, यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि
जवाफी हमलाहरू भएको छ।
जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ, त्यस्तै गरेर चाहिँ यो मिलिट्री इन्स्टलेसनमा पनि आक्रमण भएको छ, त्यसपछि जवाफी कारवाही भएको छ। यो चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ। तर हामी जहिले पनि यो चाहिँ आतङ्कवादको खिलाफमा छौँ र आतङ्कवादलाई निरुत्साहित गर्नेतर्फ हामी सधैँ त्यो काममा हामी।
उहाँले पाकिस्तान र भारतबीच चाँडै शान्ति कायम होस् भन्ने पक्षमा काङ्ग्रेस रहेको बताउनुभयो। काङ्ग्रेस आतंकवादलाई निरुत्साहित गर्नेतर्फ रहेको बताउनुभयो। उहाँले आतंकवादलाई कसैले पनि प्रश्रय दिन नहुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले कानून कार्यान्वयनको पक्षलाई बलियो बनाउने गरी देशभर बहस हुनुपर्ने बताउनु भएको छ। शुक्रबार कानून दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रमुख डंगोलले कानून नेपालमा हरेक क्षेत्रसँग सम्बन्धित कानूनको चाङ रहेको तर कार्यान्वयनको पक्ष कमजोर रहेको बताउनुभयो। कानून निर्माण मात्र मुख्य कुरा नभई कानूनको सही ढंगले कार्यान्वयन गर्नु महत्त्वपूर्ण भएको बताउनुभयो। उपप्रमुख डंगोलले कानूनको सही कार्यान्वयन र परिपालन नहुँदा कानूनको कुनै अर्थ नहुने बताउनुभयो। निर्माण भएका कानून व्यावहारिक र समय सापेक्ष छ कि छैन भनेर कानूनको समीक्षा गर्ने समय भएको उहाँको भनाइ छ। उहाँले स्थानीय स्तरमा न्याय सम्पादन गर्नका लागि काठमाडौँ महानगरपालिकाको हरेक वाडामा न्यायिक मेलमिलाप केन्द्र स्थापना गरिएको उहाँको भनाइ छ।
छलफल र सँगसँगै कानुनका विषयमा छलफल मात्र नभएर हामीले कानुनी राज्य कसरी स्थापना गर्ने, कानुनलाई कसरी महसुस गर्ने र सँगसँगै कानुन बन्ने र सँगसँगै कानुनको कार्यान्वयनको पक्षलाई कसरी बलियो बनाउने भन्ने विषय देशैभरि हरेक सङ्घ संस्थामा कानुनसँग जोडिएका सरकारवाला निकायहरूबीच पनि बहस हुन जरुरी छ, छलफल हुन जरुरी छ, मनन गर्न जरुरी छ र ती मनन गरिएका कुराहरू व्यवहारमा उतार्न पनि जरुरी छ। हामीले नेपालकै कानुनको कुरा गर्ने हो भने नेपालमा कानुनको चाहिँ कमी छैन। जुनै पनि सेक्टरको कुरा गर्यौँ भने कानुन बनिसकेको कि त केही समय अगाडि बनेको कि त बन्ने क्रममा छ अथवा भनौँ कानुनको चाङ चाहिँ बाक्लै छ। तर ती कानुनहरूका कार्यान्वयन हेर्ने हो भने हामी एकदमै कमजोर छौँ, त्यो दुःखको कुरा पनि हो। र कानुन बन्नु मात्र सबै कुरा होइन, त्यसलाई कार्यान्वयन बनाउने यदि हामीले कानुनको परिपालना नगर्ने हो र कार्यान्वयन नगर्ने हो भने कानुनको कुनै पनि अर्थ रहँदैन। त्यसकारण पनि कानुनका हरेक दफा उपदफाको समीक्षा गर्न जरुरी छ। ती दफा उपदफाहरू व्यवहारिक छन् कि छैनन् र सँगसँगै हामीले के कस्ता कुरामा चुकिरहेका छौँ भन्ने विषयमा समीक्षा गर्न जरुरी पनि छ। निशुल्क रूपमा मेलमिलाप सेवा दिन थालिसकेपछि मेलमिलाप हुने सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। अहिले बिस्तारै हामी डबल डिजिटमा, सक्सेस रेट डबल डिजिटमा पुग्दैछौँ र यो अझ धेरै बढ्ने क्रम पनि छ। र त्यति मात्र नभएर मेलमिलाप चाहिँ महानगरपालिकामा आएर अनि कुर्नुपर्छ भन्नुभन्दा पनि ओडा ओडामै मेलमिलाप गर्ने वातावरण गर्नुपर्छ भनेर 32वटा ओडामा मेलमिलापको केन्द्र सञ्चालन गरेका छौँ र त्यसले पनि अहिले मेलमिलापको सङ्ख्या बढ्नमा योगदान पुर्याइरहेको छ। अहिले हामीले ओडा ओडामा महिला सञ्जाल स्थापना गरेका छौँ। यसले भने लैङ्गिकताका आधारमा हुने कुनै पनि हिंसा हुन्छन् भने त्यसलाई सम्बोधन गर्नका लागि न्यायिक समितिसम्म कुर्न नपरोस्, कहिले बेन्च बस्ला र मेरो विषय उठ्ला भनेर कुर्न नपरोस् भन्नका लागि न्यायमा पहुँच सहज सरल समयमा नै गर्नका लागि हामीले महिला सञ्जाल स्थापना गरेका छौँ र त्यसले पनि त्यसको काम पनि अहिले प्रभावकारिता बढ्दै गएको।
उपप्रमुख डंगोलले वाडामा स्थापना भएको महिला सञ्जाल र मेलमिलाप केन्द्रका कारण मेलमिलाप गर्न आउनेको संख्या बढेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाको प्रत्येक वाडामा निशुल्क रूपमा मेलमिलाप सेवा दिइरहेको उहाँको भनाइ छ। अब आर्थिक समाचार।
प्रति 2500 नागरिक बराबर एउटा बैंक शाखा भएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको आर्थिक सामाजिक विकासको अवस्था 2081 अनुसार विगत 3 दशकको अवधिमा वित्तीय पहुँच विस्तार देखिएको रिपोर्ट अनुसार 2048 सालसम्म प्रति 47,000 नागरिक बराबर एउटा बैंक थियो। त्यस्तै रिपोर्ट अनुसार 30 वर्षमा राजस्व सङ्कलन कुल ग्रास उत्पादन 9%बाट वृद्धि भई 19% पुगेको छ। 2048 सालमा जम्मा 12वटा बैंक तथा वित्तीय संस्था थिए। तिनका शाखा जम्मा 441 थिए। प्रति 47,000 भन्दा बढी व्यक्ति बराबर एक बैंक शाखा पर्थ्यो। 2080 सालमा 112 बैंक तथा वित्तीय संस्थाको करिब 12,000 शाखा रहेका छन्। वाणिज्य बैंकका मात्रै शाखा पनि 2080 सम्ममा 5049 पुगेका छन् र सबै बैंक तथा वित्तीय संस्थाको शाखा गणना गर्दा प्रति 2500 व्यक्ति बराबर एउटा बैंक शाखा पर्न आउँछ। 2052 सालसम्म 21% नागरिकले आधा घण्टाको दूरीमा बैंक शाखा भेट्थे भने 2080 सालमा 74% नागरिकले त्यो सुविधा पाएका छन्। अहिले 71% नागरिकको बैंक बचत खाता छ भने 2 करोड 66 लाख खाता मोबाइल ब्याङ्किङमा आबद्ध छन्। बीमाको दायरा उल्लेख्य विस्तार भएको छ। 15 वर्ष अघिसम्म 5% नागरिकमा मात्र बीमाको पहुँच पुगेकोमा अहिले 35% पुगेको छ। धितो पत्र बजारमा आम नागरिकको पहुँच कैयौँ गुणाले बढेको छ। 20 वर्षसम्म अघिसम्म सेयर स्वामित्व हुने नागरिक 1 लाख पनि नरहेकोमा अहिले 65 लाख नागरिकका डिम्याट खाता छन्, अर्थात् त्यही नागरिकको नाममा कुनै न कुनै कम्पनीको सेयर स्वामित्व छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले गैराती ड्रोन र मिसाइल मार्फत भारतका विभिन्न ठाउँमा आक्रमण गरेको छ। जम्मू कश्मीर, पन्जाब र राजस्थानका विभिन्न ठाउँहरूमा आक्रमण भएका हुन्। पाकिस्तानले आत्मघाती ड्रोन र मिसाइलहरू प्रहार गरेको भारतीय सञ्चार माध्यमले बताएका छन्। तर भारतीय पक्षले S-400 air defence missile सिस्टमले ती सबै आक्रमण असफल बनाएको दावी गरिरहेको छ। पाकिस्तानी ड्रोनले जम्मू कश्मीर, जम्मू विमानस्थल र पठानकोट एयर फोर्स स्टेशनलाई निशाना बनाएका छन्। भारत र पाकिस्तान बीच कश्मीरको आरएसपुरा सेक्टरमा गोली हानाहान पनि भइरहेको छ। नियन्त्रण रेखा एलओसी नजिकका कुपवाडा र बारामुलामा पनि पाकिस्तानले गोलाबारी गरेको भारतीय पक्षको दावी छ। त्यस्तै भारत प्रशासित कश्मीरको जम्मू सहरमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जम्मूमा रहेका विमानस्थलमा विस्फोटहरू भएको तर क्षतिबारे कुनै विवरण सार्वजनिक नभएको खबरमा उल्लेख छ। भारत पाकिस्तान तनावबीच भारतका कैयौं क्षेत्रमा ब्ल्याकआउट गरिएको छ। जम्मू कश्मीरका जम्मू, उधमपुर, किश्तवाड़ा, अखनूर, साम्बा, श्रीनगर, अनन्तनागमा ब्ल्याकआउट भएको छ। त्यस्तै राजस्थानको बडमेर, बीकानेर, श्रीनगर तथा पन्जाबको चण्डीगढ, जालन्धर, अमृतसर, होशियारपुर, गुरुदासपुर र पठानकोटमा विद्युत आपूर्ति बन्द भएको छ। यस्तै गुजरातको भुज, कच्छ क्षेत्रमा पनि बिजुली छैन। भारतले गएको मंगलबार रातिदेखि पाकिस्तानमा अपरेसन सिन्दूर नामको आक्रमण गरेपछि दुई देशबीचको तनाव चुलिएको छ। 22 अप्रेलमा पहलगाममा भएको आतंकवादी आक्रमणको बदला लिने भन्दै भारतीय सेनाले पाकिस्तानका 9 ठाउँमा आक्रमण गरेको थियो। भारतले पाकिस्तानबाट प्रहार गरिएको कैयौं ड्रोन क्षेपणास्त्र खसालेको दावी गरेको छ। भारतले विज्ञप्ति निकालेर पाकिस्तानी ड्रोन र क्षेपणास्त्र खसाल्नुको साथै लाहौरमा रहेको एउटा हवाई रक्षा प्रणालीलाई ध्वस्त पारिएको दावी गरेको छ। विज्ञप्तिमा हिजो बिहानदेखि पाकिस्तानले प्रहार गरेको गोली लागेर भारततर्फ 3 महिला र 5 बालबालिका सहित 16 जना सर्वसाधारणको ज्यान गएको उल्लेख छ। कश्मीरमा पाकिस्तानले बिना उक्साहट नियन्त्रण रेखा पार गरी गोली प्रहार गर्ने क्रममा बढाएको भारतको आरोप लगाएको छ। पाकिस्तानी सैनिकहरूले जम्मू तथा कश्मीरका कुपवाडा, बारामुला, उरी, पुञ्छ, मेंढार, रजौरी क्षेत्रमा मोर्टार्स र शक्तिशाली तोप प्रहार गरेको र त्यस क्रमलाई रोक्न भारतीय सेनाले जवाब दिएको भारतको दावी छ। अमेरिकाले एक अर्कामाथि आक्रमण बन्द गर्न भारत पाकिस्तानलाई आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले पत्रकार सम्मेलन गर्दै युद्धले कुनै समाधान ननिकाल्ने बताउनु भएको छ। युद्धबाट कुनै पनि समाधान निस्किँदैन भन्ने कुरा मध्यपूर्वबाट प्रमाणित भइसकेको हिंसा र सैन्य कारवाही युद्ध बन्द हुनुपर्छ भन्ने अमेरिकाको सन्देश रहेको उहाँको भनाइ छ। उहाँले अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकर र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफसँग फोनमा कुराकानी गरेको जानकारी दिनुभयो। यस क्रममा रुबियोले दुवै देशका नेताहरूलाई तनाव कम गर्न र हिंसा रोक्न आग्रह गरेको बीबीसीले जनाएको छ। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले वार्ता नै युद्ध समाधानको विकल्प रहेको बताउनु भएको छ। दुवै देशलाई तनाव कम गर्न अमेरिकाले प्रोत्साहित गर्ने तर आफू यो युद्धमा सामेल नभई यो मामिलालाई कूटनीतिज्ञ माध्यमबाट समाधान गर्ने प्रयास गर्ने उहाँको भनाइ छ। अब खेलकुद समाचार। शुक्रबारदेखि तेस्रो Janakpurdham mayor cup T20 cricket प्रतियोगिता 2082 हुने भएको छ। शुक्रबार भएको जेठ 2 गतेसम्म चल्ने मेयर कपको सम्पूर्ण तयारी पूरा भएको जिल्ला क्रिकेट संघ धनुषाले जनाएको छ। जनकपुर धामको रामजानकी बहुउद्देशीय रंगशालामा हुने तेस्रो मेयर कपको आयोजना जनकपुर धाम उपमहानगरपालिकाले गर्न लागेको छ। मेयर कपको विषयमा रंगशालामा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रतियोगितामा मध्य प्रदेशका 8 जिल्लाका अतिरिक्त भारतले 4वटा टिम गरेर कुल 12वटा टिम सहभागी हुने आयोजकले जनाएको छ। नेपाल क्रिकेट संघले सहयोग गरेको तेस्रो मेयर कप भारतको दिल्ली, बिहार, मुजफ्फरपुर, पूर्णिया तथा उत्तर प्रदेशको लखनऊका टिम सहभागी रहने भएको नेपाल क्रिकेट संघ धनुषाका सचिव आशिष झाले बताउनुभयो। नेपालको जिल्लाको क्रिकेटको स्तर बढाउनका लागि भारतका टिमको सहभागिता गराउन लागेको र यसले यस क्षेत्रका खेलाडीको क्षमता विकासमा मद्दत पुग्ने जिल्ला क्रिकेट संघ धनुषाका सदस्य सरोज कुमार मिश्रले बताउनुभयो। क्रिकेट प्रतियोगितामा विजेता टिमलाई 2 लाख नगद ट्रफी, उपविजेतालाई 1,25,000, प्रत्येक दिनका म्यान अफ the series हुने खेलाडीलाई केएफसी को 5,000 गिफ्टका साथै 3,000 नगद र ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। सो प्रतियोगितामा best batsman, best ball, man of the series हुने खेलाडीलाई नगदसहित पुरस्कृत गरिनेछ। आयोजक संस्था जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले जनकपुर धाममा क्रिकेटको वातावरण निर्माण गर्नका लागि आफू मेयर भएकै सालदेखि प्रत्येक वर्ष वार्षिक कार्यक्रममा नै बजेटको व्यवस्थापन गरेर क्रिकेट खेलको आयोजना गरिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले उद्घाटन गर्ने जनाइएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।